घाम लागेको छ, तर भरे पानी पर्ने पनि सम्भावना हुनसक्छ, किनभने यो मौसमको भरोसै छैन क्या साथीहरू।
कक्षा 3बाट तेस्रो स्थान हासिल गर्ने
यतिको चाहिँ सुत्नुपर्ने हुन्छ है, बिरालो भइसकेपछि चाहिँ फेरि। गुड मर्निङ सेवा सबैजनालाई, फेरि पनि हजुरहरूको सामने न्यू भिडियो एन्ड भ्लग लिएर हाजिर भइ नै सकेको छु। र हजुरहरूले थम्बनेल एन्ड टाइटलबाट नै थाहा पाइसक्नु भएको छ आज के को बारे भ्लग छ भनेर। र आज स्पेसल बालबालिकाहरूको बाल दिवस, अनि आज चाहिँ बाल दिवस हो होइन। बाल दिवस हो भन्दा पनि खासमा चाहिँ 29 गते हो बाल दिवस, तर 29 गते शनिबार भएको कारणले गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ 28 गते नै मनाउने सल्लाह भइसकेको छ। र आज चाहिँ हाम्रोमा चाहिँ हाम्रो स्कुलमा चाहिँ मनाउँछौँ हामी सबैजना मिलेर, सर विद्यार्थीहरू मिलेर हामी मनाउँछौँ। र हजुरहरू पनि हेर्दै गर्नुहोला। र सम्पूर्ण नेपालभरिको सबै विद्यालयलाई नै बाल दिवसको धेरै धेरै शुभकामना यही भिडियोबाट म दिन चाहन्छु है। अनि मैले भन्न चाहेँ र मेरो भिडियो मनपर्छ भने हजुरहरूले like, comment, share and subscribe चाहिँ गर्न नबिर्सिनुहोला। हेरिसकेपछि लाइक, कमेन्ट एन्ड सेयर चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दछु। र हेर्दै गर्नुहोला मेरो भ्लग के कस्तो हुन्छ आज है। र साथीहरू, हाम्रोमा चाहिँ बिरालोको चाहिँ कमी छैन। यो चाहिँ नयाँ बिरालो हो, मेरो भाइले भर्खर हिजो ल्याइदिएको। अनि उहाँ पर बसिरहेछ अर्को बिरालो, अनि उहाँ चाहिँ जोन सुतिरहेको छ। अनि मेरो बिरालो यहाँ छ, मेरो कालु, कालु ओइ यहाँ सुतिरहेको छ। अनि उहाँ सुतिरहेको छ होइन साथीहरू। अनि आज चाहिँ गर्मी छ होइन, गर्मी भए पनि केही छैन। आज चाहिँ कार्यक्रमको दिन हुनाले गर्दाखेरि चाहिँ मौसम चाहिँ राम्रो भइरहेछ क्या। अनि आज मौसम राम्रो भइरहेछ, मलाई खुसी लागिरहेको छ। अनि त्यहाँदेखि त्यही हो साथीहरू। अनि मौसम चाहिँ यस्तो छ, तपाईँहरूलाई त म मौसमको बारेमा मात्रै देखाउन चाहन्छु क्या। आज टरक्क घाम लागेको छ, तर भरे पानी पर्ने पनि सम्भावना हुनसक्छ, किनभने यो मौसमको भरोसै छैन क्या साथीहरू, मौसमको भरोसै छैन। अब चाहिँ म खाना खान्छु, रेडी हुन्छु, त्यसपछि हजुरहरूसँग म भेट्छु नि, हुन्छ। होइन जोन इधर इधर सो रहा है। यस्तो छ फुलहरू, तपाईँहरूलाई त मैले हिजो पनि देखाइसकेको छु मेरो भ्लगमा।
साथीहरू, कार्यक्रम स्टार्ट पनि भइसकेको छ होइन। अनि म चाहिँ अहिले कम्प्युटर रुममा छु। यहाँ मेरो भाइहरू चाहिँ ड्रेस चेन्ज गरिरहेको छ होइन। अनि यहाँ एकजना बिजी मान्छे आफ्नै उयोमा। अब चाहिँ म तपाईँहरूलाई बाहिरको नजारा देखाउने।
ल, कक्षा 3बाट तेस्रो स्थान हासिल गर्ने प्रिन्स तामाङ, प्रिन्स तामाङलाई पनि यहाँ स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। तेस्रो 3 क्लासको कक्षा टिचर। त्यस्तै दोस्रो स्थान हासिल गर्ने इभाना भुजेल, इभाना भुजेललाई पनि आफ्नो
आफूलाई सौभाग्यशाली ठान्दै मेरा भनाइहरू राख्ने अनुमति चाहन्छु। मेरो राष्ट्र मेरो गौरव हो। मेरो देश नेपाल यो सृष्टिकै सुन्दर रचना र रङ्गबिरङ्गी फुलहरूको साझा फुलबारी हो। यहाँ विभिन्न प्रकारका हावापानीहरू पनि पाइने गरिन्छ। यो दक्षिण एसिया।
भारत र चीनको बिचमा अवस्थित छ, जसको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ। यहाँ विश्वका सम्पूर्ण विभिन्न हावापानी पाइने हुनाले यहाँ विभिन्न प्रजातिका बोट बिरुवा, वनस्पति, जीवजन्तुहरू पनि पाइने गरिन्छ। त्यसैले नेपाल जैविक विविधतामा पनि धनी छ। हिमाल, पहाड, तराई गरी तीन भौगोलिक क्षेत्रमा विभाजित देश हो मेरो देश नेपाल। प्राकृतिक देशमा मेरो देश एकदमै पूर्ण छ र म यसमा गौरव गर्छु। शीतल हिमाली हावाले प्राकृतिक एसी चलाएको देश हो मेरो देश नेपाल, म यसमा गौरव गर्छु। साथै मेरो देशमा विभिन्न प्रजात, सरी, विभिन्न जात जाति, भाषाभाषी, धर्म, संस्कृति र वेशभूषाका मानिसहरूको बसोबास भए तापनि यहाँ धार्मिक सहिष्णुता र स्वतन्त्रता कायमै छ। यहाँ कुनै धर्मयुद्ध छैन। यहाँका नाचगान, लोक सङ्गीत, चाडपर्वहरूले विभिन्न सम्प्रदायका व्यक्तिहरूलाई एकताको सूत्रमा बाँधेर राख्ने काम गर्दछ। त्यसैले त भनिन्छ महोदय, विविधतामा पनि एकता भएपछि।
नेपाली नरहे उचाइ हाम्रो चुनिन्छ हिमाली नरहे। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि र हातमा निर्णयको कलम बोकेर बस्नुभएको विवेकी निर्णायक मण्डल, गुरुवर्ग, विद्यार्थीवर्ग एवं सम्पूर्ण अतिथि महानुभावहरूमा मेरो न्यानो अभिवादन। बालदिवसको यो पावन अवसरमा मैले पनि यस वक्तृत्व कला प्रतियोगितामा भाग लिई आफ्ना भनाइहरू राख्ने अवसर दिनुभएकोमा हजुरहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। मैले बोल्नुपर्ने विषयको शीर्षक रहेको छ मेरो राष्ट्र मेरो गौरव। मुनिद्वारा पालन भएको हुनाले यस राष्ट्रको नाम नेपाल रहन गएको हो। दक्षिण एसियामा स्थित भारत र चीन राष्ट्रको बिचमा रहेको आफ्नै स्वाभिमान र प्रतिष्ठा बोकेको भूपरिवेष्टित राष्ट्र नै नेपाल हो। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक तथा बहुसांस्कृतिक मुलुक हो। महोदय, म नेपाली भएर जन्मिएकोमा म आफूलाई गौरवशाली ठानेकी छु। नेपाल सप्तरङ्गी इन्द्रेणी जस्तै
जुम गरेर ल। साथीहरू, म चाहिँ घर फर्किँदैछु होइन। अनि आज कार्यक्रम पनि सकियो होइन, बालदिवसको कार्यक्रम पनि सकियो। अनि जे होस् राम्रै भयो होइन। तर पनि म कस्तो क्या, कति हतार, कति हतार, यति हतार, यति हतार कि भन्नुहुन्छ भने केही गर्नु पनि नपाएको क्या। हतार हतार लुगा लायो डान्स गऱ्यो, हतार हतार लुगा लायो डान्स गऱ्यो, कि बहिनीहरूलाई लुगा लगाइदियो, के गर्यो होइन। साथीहरू, मैले जति सक्दो अलिअलि भिडियो क्याप्चर गरेको छु, हजुरहरूलाई म त्यो देखाउने छु। आजको बाल दिवस यस्तै भयो साथीहरू। अनि अब छोटो भयो होला, छोटै भए पनि केही छैन साथीहरू। मजाको कार्यक्रम चाहिँ रमाइलो भयो, मजा भयो होइन। मैले हेरेँ सबैजना रमाइलो मजा गरी। अब खेल प्रतियोगिताहरू पनि थियो, विभिन्न खेलहरू थियो होइन। अनि त्यसपछि वक्तृत्व कलाहरू पनि थियो, सबै त्यहाँ समावेश गरिएको थियो। डान्सदेखि लिएर सो डान्ससम्म पनि थियो र के अरे प्रतियोगिता सो डान्स ए डान्स पनि थियो। अनि सबैले नाच्नुभयो, रमाइलो गर्नुभयो, हामी पनि नाच्यौँ होइन। अनि तर मलाई चाहिँ थाहा भएन क्या त्यो फर्स्ट सेकेन्ड को भयो भनेर थाहा भएन। म चाहिँ उता कहाँ बहिनीहरूलाई के गरिदिँदा के गरिदिँदा मैले चाहिँ हेर्नु चाहिँ पाइनँ साथीहरू होइन। त्यही हो, तर पनि रमाइलो भयो, मजा भयो साथीहरू। अब चाहिँ म हजुरहरूलाई घर गएर भेट्छु है।
यतिको चाहिँ सुत्नु पर्ने हुन्छ है, बिरालो भइसकेपछि चाहिँ फेरि यतिको चाहिँ।
साथीहरू, मैले चाहिँ खाना साना खाएर पनि होइन बसिरहेको छु। अनि हिजोकै भिडियोलाई मैले हिजोको भिडियो एन्ड गरेको छुइनँ नि त, अनि अब एन्ड गर्नु परेछ। हेर्नु न, यस्तो ठुलो पानी पर्यो, यस्तो ठुलो, कति ठुलो पानी परेको। त्यता पनि हेर्नु सक्नुहुन्छ साथीहरू, कति ठुलो पानी परेको क्या यतिकै। अनि म अब चाहिँ भिडियो एन्ड गर्नुपर्ने हुन्छ साथीहरू। आजको शनिबारको भ्लग चाहिँ आउँदैन होइन। अनि यतासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि like, comment, share and subscribe चाहिँ गर्न नबिर्सिनु होला भन्दै बाई बाई साथीहरू, लभ you all.